अब मेरो पालो गाइज यो ठुलो आँप खाने। यो चाहिँ क्या
छैन होला।
दाग त लागेछ। खोइ त्यो हामीले अस्ति झारेको कि बाटोमा कति मिठो आँप यार। त्यो उसको त्यो सकिरहेको उताको सानो कति मिठो थियो।
सानो होइन, बगाउने ठुलो आउनु पर्ने हो त।
यो गार्के गाइज होइन, यो टाइममा चाहिँ ठुलो आउनु पर्ने हो क्या। आजभोलि चाहिँ गाउँघरमा त्यति पानी परेको छैन, यो पर्ने टाइममा टाटी लागिरहेको क्या, त्यसैले सानो खोला, नत्र त यतिदेखि यतिदेखि त आउनु पर्ने हो क्या। अब भने त यो साउन्डको लास्टमा त हामीले बल्छी खेल्ने टाइम हो त। Hello, good morning guys, welcome back to my new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी यता सबै सन्चै आरामै छौँ। अब हामी चाहिँ आज फाइनल्ली अघि चाहिँ गयो गाइज। बिहानको काम चाहिँ हाम्रो आज माथि मानो छोड्नु पर्ने थियो, मान्छे बित्नु भएको ठाउँमा, त्यहाँ मानो छोड्यो गाइज। काकाले र मैले मानो छोडेर अहिले चाहिँ घरमा आइसक्यो गाइज, घरतिर है। अब खाना खानुपर्ने छ, खुट्टा नि हल्का दुखेछ गाइज, त्यसैले टाउको नि नुहाउन जाँदैछ, टाउको नुहाउनलाई र आँप खानलाई जाँदैछ गाइज। म घर यता तलतिर साइडमा, यता चाहिँ डेन्जर आँप पाकेको थियो, त्यो ठाउँमा जान लागेको खासमा गाइज। म यता उता टाउको नुहाएर गाइज त्यहाँदेखि आँप खान जानेछ। आज बवाल हुन्छ गाइज। आज एउटा काम नि छ, एउटा कुरो त किन जाँदैछ भने तल अहिले किन रेडी हुँदै हो भने चाहिँ भ्लगिङ गर्दै भने चाहिँ आज चाहिँ मेरो यो खड्को भन्छ नि, घर जस्तो फाल्ने जस्तै त्यस्तै काम के गाउँतिर त्यस्तै खड्को फाल्ने हुन्छ होइन गाइस, त्यही काम छ आज मेरो। त्यसैले अहिले तन्त्र मन्त्र के के हुन्छ भरे त्यो हुन्छ, त्यसैले भरे बिजी हुन्छ गाइज अहिले। त्यसैले टाउको नुहाएर तल जानु छ गाइज। त्यसैले गाइज आज चाहिँ लाग्यो गाइज, आज हाम्रो काम चाहिँ सुरु हुनेवाला छ यहाँदेखि नै गाइज। आज ल गाइज फाइनली अब यहाँनिर आएको थियो। अब आँप खान चाहिँ एक्लै जान लागेको थियो, अब दुईजना भेट्यो आँप खानलाई। अब ढुङ्गा हान्न मिल्छ गाइज दुईजनाले। मेरो भाइ नै आएछ आँप खाने भनेर नुहाएर रेडी भएर बसिरहेको थियो, म जानुपर्ने हुन्छ अब आँप खान। आँप त हाम्रो यता नि छ क्या, यो साइडमा नि सानो आँप छ, लोकल आँप, अब ठुलो विकासी आँप चाहिँ होइन कि लोकल हो है। तर योभन्दा नि त्यता पारे साइडमा चाहिँ पाके हुन्छ क्या, त्यसैले पारे जान्छ। तर ढुङ्गा चाहिँ हान्नुपर्छ, पाके चाहिँ पाके हुन्छ कि पल्लोपट्टि। म के गाइज अस्ति जामुन खानलाई दुईजना सँगै चढिदिएको क्या, झन्डै झर्नलाई गाह्रो भइदियो कि यहाँ। यति धेरै पाकेको थियो कि झन् त गुलियो होला भनेर चरेको त तितो नै तितो रहेछ कि, तितो तितो टाइपको क्या। अनि दुई भाइ खायो, दुई भाइ सँगै चढिदिएको माथिहरू रुख, झन्डै झर्नलाई गाह्रो भइदिएको दुईजनालाई, सानो भएर रुख। यता भएछ कि हामी माथि नुहाएर काम चलाइदिएको हो गाइज फाइनली मैले त अहिले होइन। तर हामी बिहान नुहाउने ठाउँ भनेको उता हो, यता पछाडि हो, पानी लाने नि यहाँदेखि हो। मैले त त्यहाँ माथि कुलामै नुहाइदिएको कि त्यतिकै एकजना छ भनेर, अनि नुहाइसक्दा चाहिँ आयो कि यो दुईजना भएको त तलै आइदिन्थ्यो भने। धान पारेन, धान पाऱ्यो भने यो साइडमा चाहिँ लाग्दैन भने म त्यति बल्छी हान्नलाई, यो सिमसार क्षेत्र चाहिँ यो सिम भएकोमा चाहिँ बल्छी हान्नलाई लाग्छ कि पछि सानो सानो माछाहरू त्यति बेला चाहिँ दामी हुन्छ, रमाइलो हुन्छ बल्छी बोकेर हिँड्नलाई। तिनीहरूलाई एक ठाउँ त भेट्दैन, यही हो कि यहीहरूको चाहिँ हो। अब आफै चाहिँ देखिँदैन कि ढुङ्गाले हान्नुपर्छ, झट्टै हान्नुपर्छ क्या, झ्याम कि झ्याम अनि मात्र झर्छ कि। तर नि ढुङ्गा नै छैन त्यति साह्रो यहाँ साइडमा, पाक्नु त पाकेको छ क्या, तर यता साइड लिएर नि ढुङ्गा हान्नु चाहिँ झर्छ सिधै खेतमा, अनि खेतमा गएर खोज्ने हो कि झट्टै हानिदिने हो कि गाइस। उतातिर भेट्यो, देखा त एउटा चाहिँ त्यो ढुङ्गो ल्याएको देखा त, लिएन म हान्छु, छवटा झारिदिन्छु सँगै। अब ल हेर ल, कहाँनिर झर्छ हेर ल, दे त त्यस पातलोवाला दे त, हात दुखेछ। रोक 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 रोक, तेरो दाइले सँगै छवटा झारिदिन्छ। आइज ल, यो साइडमा आइज है, मेरो हातको खासै भर छैन फेरि। या ल दुईटा त झऱ्यो यार, मैले दुईटा झारेँ त कतिवटा झार्छ ल। काँचा मात्र झाऱ्यो यार, झर्ने चाहिँ झऱ्यो है, पाके नि झऱ्यो, थाहा छैन जसको। म हान्छु रे त, को मान्छे हो? ढुङ्गा छ ले त, ले त भाइ, लेन लेन एउटा त, एउटा उ दियो त। ओहो आँप खोज्न लाग्यो हजुर। त्यही त्यो साइडमा हेर त माथि। अब त्यतिकै झार्दैन अब त्यो ढुङ्गाले हानेर। रोक ल, रोक न। हजुर, ए हजुर, हुन्छ। पानी सार्न आउनुभयो
त्यहाँ पानी खोल्न आयो त्यो ठुलो कि त्यहाँबाट पानी आएपछि त्यो आउँछ भन्ने कुरो।
ए ए हस् हस्।
कुलो गर्न कुलो त्यो माथिको चाहिँ भल चढाउने कि।
ए हस्, ल ल, त्यो साइड नै हान्नु ल। यहाँ चाहिँ आँपको झट्टी हान्नुपर्छ ल, उसको त्यो लबताको। ओ यसले झान्यो रे। हस् हस्। त्यो चाहिँ बाजे हुनुहुन्छ क्या, गाउँतिरको बाजे। ठिक छ, सक्छस्। ओए ए दे त, दुईवटा दे त। हाँ, यहाँ यहाँ हान्ने हो कि तल झऱ्यो नि छ कि? फाल त दुईवटा, तिनवटा सँगै सब दिन्छ फाल। ओइ माकुरी कसरी फालेको, यति लामो लामो छ। ओइ अझै हान्ने हो? यो एउटा ढुङ्गा दिए त, एउटा दिएन। मैले एउटा ठाउँ देखाउँछु क्या, कान्नेर पो हो यार देखेको। यहाँ दिएन, म झार्छु। ऊ माथि छ यार, ढुङ्गा खोज्छु ल, रोक। अब भेट्यो भाइ, एउटा आँप त झर्ला कम्तीमा नि। तेरो दाइ त हेर्नी सानो। ओ आँपलाई नै छुएन यार। भयो तलदेखि त्यसलाई पनि भयो। हाँ, हामीले झारेको आँप त्यहाँ छ गाइस, उता परतिर। त्यहाँ बाजेकोमा त्यो ढुङ्गा हान्न चाहिँ हामी नहान रे, भयो भने आँपको झट्टी हान्दा हुन्छ अरे। के आँपको झट्टी, आँपको भन्दा त्यो आँपको दाउराको झट्टी उसले हानेको हेर्नु माथिदेखि, मैले यो साइडदेखि हानेको थिएँ कि पुरै अलिकति झारेको थियो त्यो साइडमा चाहिँ। कमललाई आँप दिएको ल, त्यही आँपले हान्नु भने कति आँप झार्न सक्छ कि नै। ल एउटा आँपले दुइटा झारिदियो, तर काँचो हो कि पाक्यो त्यो चाहिँ थाहा छैन। यति हो चाहिँ एउटा यो हो क्या, लोकल यस्तो हुन्छ क्या। हामीले होइन एकछिनमा आएको क्या, एकछिनमा यति झारिदियो क्या यही रुखदेखि। तर गुलियो हुन्छ क्या, दामी हुन्छ यो ठाउँको आँप चाहिँ। अलिकति घर लानुपर्छ, खानुपर्छ, जस ठिक हुन्छ। अझ ठुल्ठुलो चाहिँ माथि साइडमा छ क्या, दामी दामी होइन। पहिले गुलेली भएको भए झन् दामी हुन्थ्यो क्या हान्नलाई। अब टिचर चाहिँ आँप चाहिँ यसो टिचरबाट राखिदिनु आएको क्या। साँच्चीकै मजाक गरेर राख्नु भने कि राख्थेको, किनकि काजो लाग्छ नि यसले यसको टिसर्टमा। धानबारीदेखि गाइस खोज्दै जाने, खोज्दै जाने। को हो है अघि गएको त्योहरू? त्यो आँप बोकेर जाने होला मान्छे। सबै यो कापमा झरेछ क्या मुनिको यसमा। यहाँदेखि हानेको, माथिदेखि झट्टी हानेको। पहिले के मेरो अङ्कल अघि मार्न छारेर गएको अङ्कल, एकजना अङ्कल त्यहाँदेखि गुलेलीले हान्थ्यो कि यसलाई कसले कति झार्छ भन्ने च्यालेन्ज होइन। त्यसले एकपटकमै 25-26वटा झारिदिन्थ्यो, झर्थ्यो क्या दामीले के। पाकेको बेला हान्यो भने बब्बाल हुन्छ नि यहाँ, पाकेको बेला त कति धेरै हुन्छ क्या यो साइडमा चाहिँ, माथि साइडमा के, टुप्पा साइडमा। यहाँ हो कि हामीले अब म्यान झारेको झरेको आँपहरू चाहिँ भेट्यो सबै। म त पस्नु पर्छ पर्दैन नि, म हेर्छु ल। ओ यहाँनिर छ क्या एउटा। ओ सापले डस त्यसलाई फेरि यार।
तल चाहिँ कति छ?
यसमा कतिवटा भेट्यो र हामीले मात्र? त्यही हुन्छ कि धानबारीमा चाहिँ हराइदिन्छ कि। झार्न त धेरै झारेको थियो हामीले। रोक ल, यसमा खोज्दै जाऊ त, म यसमा खोज्छु। आबुई यो साइडमा चाहिँ झरेको थियो अलिकति, तर कहाँ जान्छ कहाँ जान्छ कि यसमा चाहिँ थाहा हुन्न। यसलाई नै मल हुन्छ कि। मेरो संसार एउटा गीत मुखमा झुन्डिन्छ, आधा उधी आउँछ, के भएको यस्तो भएको। यता चाहिँ धानबारी धानबारी हो कि, यस साइडमा चाहिँ पुरै माथिदेखि होइन धानबारी धानबारी छ के।
नामै त खोला खेत हो क्या हाम्रो टोलको होइन। यो खोला भयो होइन, यता साइडमा खेत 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 भयो क्या, अनि यो साइडमा चाहिँ गाउँहरू भयो क्या। त्यसैले होला सायद यहाँ खोला खेत भएको नाम। भेटिस् कति देखा हेर्दा तेरो पेट देखा त, यसको पेट कति ठुलो आएको, यो त एक्लै खाइदिन्छ होला यार। गाइस हामी चाहिँ यहाँ फाइनली आँप झार्यो, आँप झारेर आँप पोको पारेर लग्यो, पोको नै यो टी सर्टमै पारिदिएको। अब उसको टी सर्टमा चाहिँ काज लाग्छ, जो झारी चाहिँ जान्छ आँपको होइन, त्यति साह्रो चाहिँ लाग्दैन, लाग्न चाहिँ लाग्छ तर लग्यो क्या। जब चाहिँ यहाँ खोला साइडमा बसेर हुन्छ। अब यति किन्नु पऱ्यो भने त कति पर्छ होइन, अब बजारमा कति पर्छ कि। अब यहाँ त गाउँतिर त त्यही हो, हामी त एउटा कुरो त दिनमा अल्छी लागेर बसिरहेको हुन्छ घरमा होइन, तर आँप खानु मन लाग्यो भने आयो भने त एकछिनमै झार्न सक्छ कि हामीले। कोही एकजना माथि बजेले हेर्नु भएको छ के भन्दै हुनुहुन्छ उता साइडमा। हजुर आउँदैछन् आउँदैछन्। नर्मल साइड हो कि गाइज, यता यही हो क्या। यो टोलमा चाहिँ यो साइडमा चाहिँ होइन, अब खेत नर्मल भयो भने कुलोहरू चाहिँ सबै ढलानै ढलान हो क्या, त्यसो चाहिँ उ गरेर राख्नु पर्दैन। अब हाम्रो दुईवटा म्यान लङ कुलोहरू चाहिँ धेरै लामो छ क्या, तिनीहरू चाहिँ बाँकी छ, अरू चाहिँ जो सबै भइसक्यो कि। यो खोला साइड जानुपर्छ क्या यहाँनिर। यो साइडमा चाहिँ पहिला निकै बल्छी हान्थ्यो कि यो साइडमा चाहिँ होइन, हामीहरू यहाँ तलाउ थियो कि आजले चाहिँ त्यसरी फालिदियो कि त्यहीँ बाद धुँदै त्यहीँदेखि निकाल्दै खाने हो कि। घरको लागि छुट्याइदिउँ ल कुमार, राम्रो राम्रो 7-8वटा बैको लागि यसरी राख्दिनँ क्या, यहाँदेखि झिकाल्दै खाने हो, यहाँदेखि झिकाल्दै खाने हो क्या। जब यहीँ धुने हो यहाँदेखि झिकाल्ने खाने हो क्या। मेरो खुट्टा धुइदिउँ न पहिला साइडमा त होइन। आबुई ओइ हो यति राखिदियो, यो छुट्टै राखिदिउँ त, यति होइन रोक रोक कति राख्नुपर्छ म भन्छु ल, पर्खिन यार। ए हो ल ल ल रोक रोक रोक। अब एउटा कुरो त मेरो हातै चिसो भयो सबै, रोक ल, त्यही नै खिच्नुपर्छ ल, फोटो खिच्नु पऱ्यो गाइज हामीहरूको आँप खाँदै गरेको। ल अब चाहिँ खानुपर्ने हुन्छ। पुरै बगाइदिएछ क्या, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा कतिवटा रहेछ क्या। यो चाहिँ यति चाहिँ हजुरआमाको लागि घरमा, यति हजुरआमालाई भएपछि, ए यति हजुरआमालाई भएपछि यो चाहिँ हामीहरूको लागि गाइज। अब ओइ मा भिजेछ त यार पुरै, औँसी लाग्यो दामी हुने रहेछ, भोलि नै आउनुपर्छ ल। उरी उरी। ओहो ओइ यो वाला मिठो कि माथिको मिठो?
यो।
हँ? माछाले नै हेर्छ जो साँपहरू के रहेछ भनेर। यो छैन होला मिठो। मेरो माछा हिँडिरहेको छ। धेरै टाइम पछि खाएर क्या यसरी हामीले आँप खाँदै खाँदै मसला हान्दै क्या। अब मेरो पालो त्यो ठुलो आँप खाने। यो चाहिँ क्या
छैन होला।
दाग त लागेछ। खोइ त्यो हामीले अस्ति झारेको कि बाटोमा कति मिठो आँप यार, त्यो उसको त्यो सकिरहेर उताको सानो कति मिठो थियो।
सानो होइन, बगाउने ठुलो आउनु पर्ने होइन त।
यो गार्कै गाइज होइन, यो टाइममा चाहिँ ठुलो आउनु पर्ने हो क्या। आजभोलि चाहिँ गाउँघरमा त्यति पानी परेको छैन, यो पर्ने टाइममा टाटी लागिरहेको क्या, त्यसैले सानो खोला, नत्र त यतिदेखि यतिदेखि त आउनु पर्ने हो क्या।
हो भने त यो साउन्डको लास्टमा त हामीले बल्छी खेल्ने टाइम हुँदैन। त्यो चाहिँ यो साउन्ड हटाएर अर्को साउन्ड हाल्नु पर्यो।
अब भएन। अब त भयो होला।
के भयो?
अब त राखिदिँदा हुन्छ होला।
राखिराख त।
टाइममा त्यहाँ त पहिरो आउँछ।
हेला बाढी आउँछ भन्नु। भाँचा भयो होला। यहाँ पक्कडमा घर सुतेर बसेको भए हामी अल्छी मात्र हुन्छ क्या। त्यहाँ जहाँ उठ्यो आँप खायो भने धेरै छ क्या है।
जतिलाई ज्यादा
त्यहाँ दुख्नु धेरै
कोठा
यो पाक्यो कि के हो? घाउ लाग्यो यो?
लाग्यो। खै घाउ लाग्यो।
घाउ लाग्यो। अघि हुन्छ। आज कति बजीसम्म फाल्छु होला मेरो खोर्ने? माउले फाल्छ त बज्दैन त्यत्रो।
सानोले खालि आने।
बढी छिटो जानु छ क्या तल।
कहाँ?
महेन्द्रकोमा बिहानै जानुपर्छ क्या।
खोज्दै नजाने।
कोही बेलामै आउँछ साँझ। हामी तर पानी ल्याउन जानु पऱ्यो।
मैले त
हो त यार, हामीले तर दिउँसो भिडियो एडिट गरिसक्यो भने।
ओर्न्या ओछ्यान ए ओर्न्या र कुन्या र फेरि
किन?
मच्छरले यस्तो टोक्यो कि बत्ती गयो होला त बाफ्रे। म सुत्यो भने 2-3 घन्टा मात्रै सुतेँ।
किन?
मोबाइलको लाइन त्यत्रो टेक दिँदै आएर 6 बजी आएर चलाउनु ला मोबाइल होइन।
कतिखेर मोबाइल चार्ज हुन्छ हेर। कतिको 6 बजीदेखि त बेलासम्म रे?
11 बजीसम्म चलाएँ, अनि फेरि एकछिन सुतेँ, अनि त्यो 12:30 बजीले उठेँ, 12:30 बजी उठेँ बिच अनि त्यहाँबाट 2 बजे 2 6 कि 5 बजीसम्म सुतेँ, निदै लागेन।
कुन रहेछ ढोका लाउने?
रहन्छ जालियो त्यहाँ।
गरिदिएछु।
मोटी। दुईजना ढिङ्गा नुनियाको ढुका ठ्याक्कै आएन होइन माथि
मैले अघि पाएँ, मैले अघि पाएको थिएँ।
सबभन्दा
पछि अगाडि मिठो खाएर राख्न
तलबाट माथिसम्म खोल्दा यस्तै नहुने। अब पृथ्वीहरूको पानी सुक्छ
त गाइस गफ गर्दै दुई भाइले आँपसाँप खायो होइन, यहाँ खोलातिर ल्याएर अब जानु लाग्छ गाइस। त्यतातिर चाहिँ अहिले आँप खाने होइन, अब केही टाइमपछि चाहिँ फेरि अम्बा पाक्छ, अम्बाहरू या यताहरू त्यो सबै पाक्छ। यो खोला खोला साइडमा अम्बा छ, अनि हाम्रो घर साइडमा पनि पुरै अम्बा अम्बा हो क्या। त्यसपछि फेरि अम्बा खाने खोला साइडमा घुम्ने गाइस बबाल हुन्छ, स्वाँ स्वाँ पानी सुन्दै बस्ने। हातहरू चाहिँ यति सानो हो क्या, टाटी लागेर गाइस। यो ए ठिक छ नि, लडेको क्या झन्डै चाहिँ यो पानी त्यहाँनिर बस्यो, आँपहरू खायो गाइस, सकायो दुईजनाले अलिकति बचाएर। बच्यो कि नै है, बच्यो है। अब त्यति हो गाइस, यतातिर खाएँ यतातिर उ गर्दै गयो रमाइलो गर्दै यतातिर। ठिक छ नि, त्यतातिर बाजेहरू के ल्याएर के बोकेर आउँदै हुनुहुन्छ यो साइडबाट चाहिँ। उताबाट आउनुभएको बाजे। के गर्ने लट्ठ्यो अझ यत्रो? टेक्न लगाएर त्यो त्यति ठुलो क्या। ए हामीले यहाँदेखि हो कि लाने पानी यता होइन, यहाँदेखि चाहिँ बोकेर त माथि लाने हो कि खानालाई चाहिँ, अरू पानी चाहिँ त्यहाँनिर जान्छ। अझ चाहिँ उस साइडमा आउनु भएको रहेछ गाइस, त्यहाँ काकाको घरबाट। त्यो एउटा आज भने हाम्रो काण्ड चलिरहेको, किनकि त्यो खेत बनाउनलाई चाहिँ होइन बाटो लगेछ मान्छेहरूले, त्यो के निजी के पर्सनलको लागि होइन, त्यसको लागि लगेको बाटोले पुरै के त्यो हाम्रो कुलोहरू पुरै उ गरिदिएछ क्या। अस्ति केस पऱ्यो होइन, पुलिस केस झन्डै पर्न थालेको थियो। त्यसको बारेमा अब त्यहाँदेखि चाहिँ भयो होइन, गाउँपालिकादेखि जेसिबी आउँछ भनेको आजसम्म नि आएको छैन क्या। त्यो जेसिबी बनाउनको लागि गाउँपालिकादेखि आउँछ भनेर आजसम्म आएको छैन क्या। त्यसकै लागि बाजे बुझिनलाई जानुभयो अरे। तर नर्मल्ली एक दुईजनाको लागि होइन, त्यो यत्रो खेत कि त्यो पारी साइडमा देखेको छ नि त्यो खेतहरू नै, त्यो फेरि कुलो आएन भनेर पानी परेन भने बाँझो हुने सम्भावना नै हुन्छ क्या। त्यत्रो उ छ होइन, तर त्यत्रो एक दुईजनाकै त्यो नर्मल्ली कामको लागि त्यत्रो बिगार्दैछ क्या। अझ नै आएन गाइस, गाउँपालिकादेखि नै भएको छैन, त्यसको लागि चाहिँ जानुभएछ बाजे। तर त्यस्तो नगरिदिनु पर्ने गाइस। ल गाइस, आजको भ्लग यति नै, के कसो अर्को नेक्स्ट भ्लगमा भेटौँला गाइस। फाइनली आँप खानहरू नुहाउनको लागि हिँडेको थियो हामी। आज मेरो खड्को भन्छ क्या, त्यो गरा जसो भन्छ, त्यस्तै खालको केही फाल्नलाई काम नै छ गाइस, त्यसको लागि बेलुकी। त्यसैले त्यो त बिजी हुनुपर्ने हुन्छ गाइस। अब त भ्लग यस्तै यस्तै आउँछ गाइस होइन, पछि चाहिँ केही टाइम पछि आउँछ ट्राभल भ्लग, किनकि म डेली भ्लग गर्न खोजेको कि वान डे वान भ्लग गर्न खोजेको गाइस। त्यसैले यस्तै यस्तै भ्लग आउँछ गाइस। अस्ति एउटा दामी भ्लग नै आएको छ, अस्ति हामी त्यहाँ उ साइडमा गएको थियौँ, गुफा साइडमा, डेन्जर। अब त्यो अलि ठिक ठिकै छ गाइज, अलिक खतरनाक छ। अब त्यसमा नि भिजिट गर्न सक्नुहुन्छ गाइज, त्यहाँनिर बबाल छ है, कतिलाई थाहा नहुन सक्छ। किन थाहा नभयो भने चाहिँ प्रायःलाई मैले यो मेरो युट्युब च्यानलको त्यो प्रोफाइल त्यहाँ फोटोहरू सबै चेन्ज गरिदियो कि, त्यसपछि चिनेको मान्छेलाई पनि थाहा नभएको गाइज होइन। त्यहाँदेखि चाहिँ एउटा बबाल भिडियो आइरह, त्यो गुफा साइडमा जो हामी घुमेको बबाल छ गाइज, त्यो हेर्न सक्नुहुन्छ। ल गाइज, आजको भ्लग यति नै, टाटा बाई बाई। के कसो भयो लाइक कमेन्ट गरिदिनु होला र साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हेल्प गरिदिनु होला guys. Thank you guys video हेरिदिएकोमा। टाटा बाई बाई, अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला। अब चाहिँ म डेली भ्लग गर्नेवाला छु है गाइज।